ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईहरुले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको, एक ल्याउँछु, दुई ल्याउँछु, तीन ल्याउँछु, तीन। यो सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै जाले माले एमाले बलात्कारी फटा विदेशमा लगेर पैसा राख्ने नआत्तिनु होला। म पार्टी खोल्छु, मैले खोलेको पार्टी नम्बर 1 पार्टी हुन्छ, नम्बर 1। 20 लाख भन्दा मुनिको ऋण त नि यो व्यवस्था परिवर्तन भएर वास्तवमा म त्यो ठाउँमा पुग्ने भयो भने म त्यहाँ बालुवाटार सिंहदरबार नपुगिकन यहीँबाट फाइनल गरेर जान्छु। 20 लाख भन्दा मुनिको ऋण मिना, 20 लाख भन्दा माथिको व्यापारीहरूको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाउनुपर्छ। त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बिर्तामोड आउनुहुँदैछ। अब यो पनि आ गरेर बस्नुहोस्। मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेका छन्। यो खोलेको दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसाईसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदका हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्नपर्छ, यो कुरा उठ्नपर्छ। अस्ति मेरो सिओहरूको मिटिङमा मैले भने, हिजो के फलेको थियो र 18% पुर्यायो, आज के फलेको छैन र 7%मा ल्यायो? मेरो प्रश्न त्यहाँ हो। मैले 18%को ब्याज घटाउँछु भन्दाखेरि बिर्तामोडका व्यापारी जम्मै हाँसे, हा हुन्छ र? हुन्छ। मैले भनेको कुरा मान्नुभयो भने, तपाईँहरूले साथ दिनुभयो भने 5% ब्याजमा म पैसा दिलाइदिन्छु तपाईँहरूलाई, 5% ब्याजमा। हजुरबुवा 3जना चेली त यसरी लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे भनौँ, यसो हेरिराख्छन् हजुरबाउ, के रहेछ भनेको पब्जी खेल्दा रहेछन्। हेर्नु गजबको कुरो, तपाईँहरूले सुन्नुपर्छ। म पटक पटक तपाईँहरूलाई सुनाउन आउँदिनँ, मलाई मेरैले पुग्छ। म तपाईँहरूले दया माया गरेर पनि मलाई केही हुँदैन। मैले अघि भनिसकेँ, 2 नम्बर क्षेत्र मेरो ठाउँ हो। मैले उठ्दाखेरि मैले भोट माग्न जानु पर्दैन, त्यो कुरा पनि उहाँलाई थाहा छ। तर म यो ठाउँमा उठ्दिनँ, म उठ्दिनँ, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। 3 गते बेलुका पत्रकार सम्मेलन गरेर कम्बोडियाको कुरो भने, 7 गते मैले कार्यक्रम राखेको थियो। हामीले कार्यक्रम 7 गते काठमाडौँमा राखेको। अब केपी ओलीले पनि कार्यक्रम घोषणा गरे। अब मलाई पक्रेर यिनको थुन्ने प्लान रहेछ। मैले पनि अब थुनिनुपर्छ भने कम्बोडियै हानेर थुनौँ, किन लरतरो कुरामा थुनिने भनेर बुढाकै हान्ने। अब भोलिपल्ट कुरा के भयो भन्दाखेरि मलाई बिहान 6 बजी खबर आयो तपाईँलाई पुलिसले पक्रिन्छन् भनेर, भाग्नुहोस् भनेर। म भाग्दिनँ भने। 8 बजी पनि आयो खबर, म भाग्दिनँ भने। 10 बजी ट्याङ्करहरू आएर घर घेर्दैछ भने म पुलिसलाई पर्खेर बसिरहेको छु। म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ? मेरा नेपाली दाजुभाइ सबै विदेशी सके, म यो देश जोगाउन भनेर लागेको छु, म कहाँ भागौँ भने मैले बुढीलाई, म भाग्न सक्दिनँ, म भाग्नै सक्दिनँ। तर मैले श्रीमतीलाई के भने भने, हेर बुढी, मैले बलात्कार गरेर होइन नि, फेरि भ्रष्टाचार गरेर होइन, म खुल्ला दिल गरेर जान्छु। पुलिस आए, आमा म यताबाट पनि ट्याङ्कर आएको छ, यताबाट पनि ट्याङ्कर आएको छ, अनि यताबाट पनि एट्याक गरेको छ, पुरा भऱ्याङ चढाएको छ। देखियो सिआइबी पनि, नेपालको सिआइबी, नेपालको पुलिसको दम। हिजो सैनिक हिरासत बसेको 6 महिना, के पुलिससँग गल्ने मान्छे हो म? के को गल्ने? हेर्नुहोस् है, पुरा एट्याक, यताबाट पनि पुरै पानी हान्ने फोहोरा ल्याएको छ, भऱ्याङ चढायो। अनि मैले भने भाइ भऱ्याङ चढ्नु पर्दैन, म आइहाल्छु नि, कुन गाडी हो चढौँ भने गएँ। हेर्नुहोस् है, म डराइनँ, म गलिनँ, आज पनि गल्दिनँ, गल्दिनँ, गल्दै त गल्दिनँ, थाक्दै थाक्दिनँ। किनभने नि मेरो किस्मतमा के लेखेको छ भने यो व्यवस्था परिवर्तन गर्ने लेखेको छ क्या, त्यही भएर म गल्दिनँ। तर मलाई सिआइबीमा बस्दा पुलिसले बाहिर चाहिँ घडाङगुडुङ पारेर लग्यो, यता ट्याङ्कर उता ट्याङ्कर एट्याक हो कि, भित्र लगेपछि के भन्थ्यो थाहा छ? दुर्गाजी कफी खाउँ कि चिया खाउँ, चिसो खाउँ कि तातो खाउँ भन्थ्यो क्या। तपाईँको पुलिसहरू 98% पुलिस हाम्रो पक्षमा छन्। जसलाई फुलीको लोभ छ नि, यो फुली बढुवा हुन खोज्छ नि जसलाई फुली, त्यो फुलीको लागि म भन्छु त आफ्नो देश बेच्ने, आफ्नो आमा बेच्ने, आफ्नो छोरी बेच्नेहरू, ए बाबा नेपाली हो तिमीहरू, नेपाली होइनौ। बढुवाको लागि, सरुवाको लागि, कमाउनको लागि यो नगर न, आफ्नो देश धरती नबेच। जाने कहाँ जाने हेर्नुहोस् त, हामी यो मुलुक रहेन भने जाने कहाँ? छोड्ने भए एफिलिएसन आउने बित्तिकै छोड्दैन। मलाई भने त दुर्गा प्रसाईले एफिलिएसन आएपछि छोड्छ भने, एफिलिएसन आयो विद्यार्थी पढ्छन् आफ्नो ठाउँमा छ। तर त्यो एफिलिएसनभन्दा ठुलो कुरो तपाईँहरूलाई जोगाउनु छ। तपाईँहरूलाई कुरा भन्नुभयो। अब तपाईँहरूसँग एउटै कुरा भन्छु, अब यहाँ मैले बोला, हामीले कार्यक्रम गर्दा पनि आउनुभयो, अब भोलि प्रचण्डले गर्दा पनि यति नै आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरू? एमाले गर्दा आउने कि नआउने गाडीमा चढेर? हो, हात खडा गर्नुहोस् त। पार्टी भनेपछि पुग्यो होइन? तपाईँहरूलाई पार्टी चाहिन्छ भने मै खोल्छु पार्टी, मै खोल्छु पार्टी। तपाईँलाई मैले भने नि नेपालको नम्बर 1 पार्टी हुन्छ। भन्नुभएको होइन, हारेको राम्रै भएका। मैले उहाँलाई भन्छु कहिले कहिले अलिकति भनिहालेँ, तपाईँ अस्ति जितेर जानुभएको भए स्वागतै बन्नुहुन्थ्यो, अहिले कमसेकम स्वागतजी हुनुहुन्छ। के गर्नुहुन्थ्यो तपाईँ एक्लैले? एक्लो बृहस्पति झुटो, यही ठिक छ तपाईँलाई भने क्या मैले अस्ति काठमाडौँमा होइन, 1100 मतले हार्नुभयो, तर अर्कोपल्ट तपाईँले 22,000 मतले यही ठाउँबाट जित्नुहुन्छ। यो मैले घोषणा गरेँ र अग्रिम शुभकामना पनि छ। स्वागत नेपाल भाइ। अन्य मैले मान्नुपर्ने मेरा अब मामा हुनुहुन्छ, अन्य यहाँ देखिरहेको छु सबै साथीभाइहरू। अब म त यहीँ जन्मेको, यहीँ हुर्केको, किनभने म अस्ति एक महिना एक दिन हिरासतमा बसिराख्दाखेरि मलाई यही ठाउँको याद आउँथ्यो। कस्तो याद आउँथ्यो भने म आज यहाँ आएपछि सुरक्षित भएको छु, किनभने म जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ, त्यो साथीले मलाई यहाँ सुरक्षित राख्छ, मेरो परिवार यहाँ छ, त्यसले गर्दा पनि म आज सुरक्षित छु। म अलिक भावुक पनि छु। मैले जहिले पनि सत्य कुरा बोल्ने गरेको छु र सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र मैले मान्ने जन मेरा सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। नमस्ते। मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि म यहीँ माथि मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। म यही बिर्तामोडमा ट्याक्लीमा दुध बोकेर यहाँ एउटा फुलबारी रिसोर्ट भन्ने थियो, त्यहाँ लिएर आउँथेँ म। बिहान 10 लिटर, बेलुका 10 लिटर दुध लिएर आउँथेँ। यहाँ रमेश सरिया दाईले एउटा फुलबारी रेस्टुरेन्ट बनाउनु भएको थियो। यो घर बनाएको थिएन, यहाँ पेट्रोल पम्प थियो, बोलबम पेट्रोल पम्प थियो। मलाई थाहा छ यहाँ यो एउटा साम्रान्त परिवारको बस्ती हो। यहाँ अलिकति सानो मान्छेले केही गर्न खोज्यो भने यहाँ खिल्ली उडाउँछन्, पत्याउँदैनन्। बेलुका भट्टीमा बस्ने, फलानुले यो गर्यो, फलानुले यो गर्यो, फलानुले यो गर्यो भन्ने हाँस्ने। यो ठाउँ त्यस्तो ठाउँ हो। तपाईँहरू सुन्नुहोला, यो ठाउँमा मैले मेडिकल कलेज बनाउँछु भन्दा दुर्गा प्रसाई बौलायो भने सबै हाँसे। बेलुका यहाँका रेस्टुरेन्टहरूमा एक क्वार्टर खानेले 2 क्वार्टर खाएर गफ गर्न थाल्यो, रक्सी चाहिँ बिको। सहयोग गर्ने भन्ने त छँदै छैन। हेर्नुहोस् है, दुःखको कुरा। तर म 2 वर्षसम्म निरन्तर म खटिरहेँ। तपाईँलाई मेरो बानी के हो भने म पानीको जस्तो खट्ने मान्छे हुँ। पानी गल गल डडामबाट ढुङ्गामा हाल्यो भने नि केही हुँदैन, तर निरन्तर पानीको थोपो झरिरह्यो भने ढुङ्गालाई पनि पाल पार्छ। यो गीताको कुरो हो, गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ म। म निरन्तर हिँडिरहेँ। आज मेची अञ्चलमा मेडिकल कलेज कसको हो भन्दा यही हावा दुर्गा प्रसाईको हो। यहाँ धेरै सामरन्त र धेरै पैसावाला मान्छे थिए। बाटोका अगाडि ठेलावालासँग भाडा उठाएर खाने मान्छे छन् यहाँ। धेरै ठुल्ठुला मान्छे आसन ग्रहण गर्छन् आएर, हेर्नुहोस् समाजसेवी बनेर। यहाँ दुःखको कुरा। तर मैले कहिले आसन ग्रहण गरिनँ।
यो बिर्तामोडमा केही गरे होला मैले पनि, मेरा भन्दा अगाडिका पूर्वजहरूले गरे होला। यहाँ हुनुहुन्छ मेरा पूर्वजहरू रामबाबु परसाई, टोरु परसाईहरू, यहाँ भतिजलाई पनि देखिरहेको छु, उहाँहरूले पनि धेरै गर्नुभयो। यतापट्टि गिरी परिवारहरूले पनि राम्रै गर्नुभयो। अहिले हामीले पनि राम्रै गरिरहेछौँ। यहाँका स्कुल मठ मन्दिरदेखि लिएर सबै कुरामा दुर्गा प्रसाईको पनि केही न केही then होला। तर पनि यहाँको समाज हाँस्न छोड्दैन, हाँस्न छोड्दैन, पत्याउँदै पत्याउँदैन, पत्याउँदै पत्याउँदैन। लुगा खुल्सिएर गएर नाङ्गै भइसक्यो, अहिले पनि पत्याएको छैन। मैले यो अभियान सुरु किन गरेको म तपाईँहरूलाई भन्छु। तिनटी चेलीले जलथौमा, त्यो तल केराबारीमा एउटै रुखको हाँगोमा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 18-20 वर्षका चेलीहरूले लघुवित्त र सहकारीको कारणले। कति पैसाको कारणले भन्दा एउटाले 15,000, एउटाले 40,000 र एकजनाले 65,000 पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा एउटा गरिबले झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न त्यहाँ हो, मेरो प्रश्न त्यहाँ हो। प्रेम आचार्य जस्तो 36 वर्षको भाइले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गर्यो। के गरी खाउँछु, गरी खान्छु, मलाई ब्याङ्कले पेल्यो बाबा, मलाई गरी खान्छु भन्दाखेरि त्यो शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। यो सब कुरा लगेर मैले चाहिँ नि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई लगेर भन्दाखेरि ऊ खालि पब्जी हेरेर बस्दा रहेछन्, कुरै सुन्दै नसुन्ने। हेर्नुहोस् गजबको कुरा। हजुर बुवा, म केन्द्रीय सदस्य थिएँ त्यतिखेर एमाले। हजुर बुवा, तिनजना चेली त यसरी लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे भनौँ, यसो हेरिरहेछन् हजुरबाउ, के रहेछ भनेको पब्जी खेल्दा रहेछ। हेर्नु गजबको कुरो, तपाईँहरूले सुन्नुपर्छ। म पटक पटक तपाईँहरूलाई सुनाउन आउँदिनँ, मलाई मेरैले पुग्छ। म तपाईँहरूले दया माया गरेर पनि मलाई केही हुँदैन। मैले अघि भनिसकेँ, 2 नम्बर क्षेत्र मेरो ठाउँ हो। मैले उठ्दाखेरि मैले भोट माग्न जानु पर्दैन, त्यो कुरा पनि उहाँलाई थाहा छ। तर म यो ठाउँमा उठ्दिनँ, म उठ्दिनँ, तपाईँहरूले मलाई भोट दिनु पर्दैन, बुझ्नुभयो तपाईँहरूले? म त एउटा जोगी हुँ, लुगा नलगाएको जोगी, सबै कुरा त्यागिसकेँ मैले। त्यसले गर्दाखेरि तपाईँहरूले सुन्नुपर्छ, आज राम्रोसँगले सुन्नुहोस्, बुझ्नुहोस्। त्यस पछाडि मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि मैले केपी ओलीलाई पटक पटक भने, प्रचण्डलाई पटक पटक भने, यस्तो छ देशको स्थिति। म एउटा बिजनेसम्यान भएको कारणले गर्दाखेरि म भिक्टिम थिएँ राज्यबाट। मलाई राज्यले एफिलिएसन एलओआई दियो, तिमी मेडिकल कलेज बिर्तामोडमा बनाऊ भनेर। मलाई 13 वर्षसम्म भिक्टिम बनाएर म रोरै यो सडकमा हिँड्दाखेरि यो बिर्तामोडको कोही मान्छेले पनि मलाई साथ दिएन। आज यो बिर्तामोडवासीलाई म के भन्छु भने, मैले अभियान सुरु गर्दा 18% ब्याज थियो, आज 7%मा ल्याइदिएको छु। त्यो नाफा कसलाई भयो? कसलाई भयो? तिमीहरू यहाँ बिर्तामोडको नि अघि भन्दै हुनुहुन्थ्यो नि, हाम्रो राँगाले साँगा हेरे जस्तो नि, राँगाले पापा हेरेर आकाशतिर फर्के जस्तो तपाईँहरूको लागि ल्याइदिएको छ, मेरो लागि ल्याइदिएको होइन मैले। तपाईँहरू बिर्तामोडका मान्छे, दुर्गा प्रसाईको लिलाम हुन्छ, यो हुन्छ, मेरो केही लिलाम हुँदैन। सालको अहिले पनि यहाँ भन्छु, 50 करोड रुपियाँ पैसा क्यास कमाउने मान्छे हो म अहिले पनि। तर म बिजनेसम्यान होइन, म व्यापारी होइन, म बिजनेसम्यान व्यापारी होइन, म उद्योगपति होइन, तर 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। कुरा भन्नुभयो? अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ तपाईँहरू व्यापारी हो भने के को व्यापारी तपाईँहरू? तपाईँहरूमाथि त नेता र मारवाडीले व्यापार गरेको छ, तपाईँहरू उनीहरूको सामान बेच्ने गोठालो हो, गोठालो। तपाईँहरू के को मालिक हो? के को मालिक हो? गोठाला हुने यिनीहरू सटरभित्र बस्ने। यिनीहरूसँग मैले चार आना मागेको पनि छैन, यिनीहरूसँग मलाई भोट पनि माग्नु छैन। म त बिर्तामोडका मान्छेलाई के भन्छु भने, म मरेँ भने मलामी पनि नआऊ, मलामी पनि नआऊ। किनभने यो बिर्तामोडका मान्छेहरू, यो मान्छेहरू अहिले पनि भन्छु, मरे जिउँदो लास जस्तो भएर हिँडेको छ। बाबा उठ न उठ, उठ न उठ, उठ न उठ, संसार उठ्यो, जुम्लाका मान्छे उठे, कैलालीका मान्छे उठे, कञ्चनपुरका मान्छे उठे, लुम्बिनीका मान्छे उठे, रौतहटका मान्छे उठे, उठे सबै। तर यहाँका मान्छे अहिले पनि सुतिरहेछन्, सुतिरहेछन्। म एउटा कुरा के भन्छु भने यो एमालेको गढ होइन, अब एमाले नै छैन, के को गढ, के को गढ? मैले पनि चाहन्छु नि तरिकाले मैले लडेको होइन। मैले भने नि मलाई तिमीले थुन्नै सक्दैनौ, कति दिन थुन्छौ, म भाग्दै भाग्दिनँ। मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेका छन्। यो खोलेका दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसाईसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदका हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्न पर्छ, यो कुरा उठ्न पर्छ। मैले चाहन्छु कुरा गरिरहेको छैन। म मरौँला, मैले मर्नुपर्छ, एक दिन मर्नै पर्छ। मृत्यु त नितान्त सत्य हो, सबैले मृत्यु लिएर आएका छन्। संसारमा राम्रो गाडी पनि चढेँ, राम्रो होटलमा पनि बसेँ, राम्रै घरमा पनि बसेको छु, राम्रोसँगले हिँडेको छु, तर आजसम्म कसैको बेइमान गरेर एक पैसा खाएको, एक पैसा लिएको कसैले देखाओस् बिर्तामोडमा। म त्यो मान्छे हुँ, त्यो मान्छे हुँ। त्यसले गर्दाखेरि यो सदनमा यदि भात खाने मान्छे छन् भने मसँग फाइल माग्न आउँछन्। मैले 3 दिन अगाडि ज्ञानेन्द्र साईजीलाई फोन गरेर भने आफै, तपाईँ आउनुहोस् सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस्, पहिला अध्ययन गर्नुहोस् भनेर भनेको छु। यो त कास्टिङ मात्रै हो। 10 खर्ब रुपियाँ पैसा यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ नेताहरूको, तपाईँहरूको नेताहरूको। मेरा हजुरबाबुले 2021 सालमा यो झापामा सिनेमा हल बनाएको थियो। मेरा हजुरबाबु विष्णुप्रसाद विमली आमाका बुवालाई बाला रोपेर मारे यी तस्कर, यी अपराधीहरूले। धर्मप्रसाद ढकाल त्यतिखेर चामल पठाउँथे, नेपाल मिल भन्ने खोलेको थियो शनिचरेमा। त्यतिखेर बिर्तामोड थिएन, भद्रपुर बजार थियो, शनिचरे बजार थियो। शनिचरे बजारमा सिनेमा हल थिए, धान मिलहरू थिए। त्यतिखेर धर्मप्रसाद ढकाललाई छोरो अमेरिकाबाट डाक्टर भएर आएको छोरालाई सर्लामा काटेर धर्मप्रसाद ढकाललाई त 128 टुक्रा बनाएको। त्यो धर्मप्रसाद ढकालको नाति, ए धर्मप्रसाद ढकालको त्यो मासुको चोक्टाको के लुइटेल अरे भाइ, ओम लुइटेलको बुवा के अरे तारा लुइटेलले टिप्दै बोरामा हालेर त्यो तारा लुइटेल मरेर जानुभयो। उहाँले जीवनमा त्यतिखेर पन्जा थिएन, जीवनमा तपाईँको तिनले हातले भात खाएनन्, चम्चाले भात खाएर मरे बुढा मान्छे। हेर्नुहोस्, 28 सालमा नेपाली उद्योगपतिहरूलाई काटेर मारेर आज यिनीहरू कसका पार्टनर भन्दा मारवाडीको पार्टनर। फेरि मारवाडी भनेको मैले बिर्तामोडका यी झुसिल मारवाडीलाई भने होइन, यी त मारवाडी नै होइन, के मारवाडी भन्नु, यी त यिनै मारवाडीबाट यिनीहरू सबै यिनीहरूका छाला लुगा सबै खोलिदिएको छ, मैले जोगाइदिएको छ अहिले यिनीहरूलाई, नभए यिनीहरूले 18% ब्याज तिर्नु पर्थ्यो। यी बिर्तामोडका मारवाडी दुर्गा प्रसादले मारवाडी भनौँ मारवाडी भनौँ भन्छन्। अरे के मारवाडी भनौँ भन्नु, तिमीहरू मारवाडी नै होइन, तिमीहरूलाई बिहान बेलुका खानालाई गाह्रो छ। मैले त्यसलाई भनेको त्यो 16 परिवार हो। मैले भन्नुपर्दा पवन गोल्यानदेखि तपाईँको मनोज केडियासम्म भनेको छु, भने हो यी तस्कर हुन्। यो देशबाट के के हुन्छ तपाईँहरूलाई थाहा छ? नक्कली नोटको कारोबार हुन्छ, भारू नक्कली नोटको। छिमेक त्यस्तो मुलुक छ भारत, कति अघि बढेको छ, यो देशबाट नक्कली नोटको कारोबार भएर उता जान्छ। राजाको पालामा यस्तो थिएन, राजाको पालामा यस्तो थिएन। आज हामीलाई भन्दा बढी आवश्यक राजा भारतलाई भइसक्यो। यो देशमा राजा चाहिन्छ भनेर, यो देशमा हिन्दू राज्य चाहिन्छ भनेर आज हामीलाई भन्दा बढी भारतलाई आवश्यक भइसक्यो। यिनीहरूले बुझेको छैन कुरो। ए दुर्गा प्रसाई हावामा हिँडाउँछ।
यो देशमा राजा आउँछ भन्दा पत्याउँदैन। मैले मेडिकल कलेज बनाउँदा पनि पत्याएका थिएनन् क्या यहाँका मान्छेले। चलो आयो होइन, आयो नि होइन, यता कता माथि धेरैले भने यहाँ हस्पिटल बन्दैछ अरे भनेर हाँस्दै पनि हिँडे होइन, दिपेश दी हिँडे होइन, उता मासतिर बनाएको छ। त्यो मेरो होइन, मेची अञ्चलका नागरिकको हस्पिटल हो। मैले त त्यागिसकेँ, मैले भने नि मैले त्यागिसकेँ, आउनुहोस् दबाई गर्नुहोस्। म त एउटा कस्तो मान्छे हो भने नि, मलाई क्यान्सर लाग्यो होइन, उपचार गर्न लागि त्यतिखेर क्यान्सर हस्पिटल थिएन, बाहिर गएँ, फर्केर आएर क्यान्सर हस्पिटलै बनाइदिएँ अरूको सेवा गर्नलाई। मैले अघि भने नि, यो व्यवस्था परिवर्तन भयो, एक भयो, दुई भयो, तिन भयो, तिन भयो। यहाँ स्वागतजीले अघि भन्नु भएन, मैले सत्य कुरा, ए बाबा चोरले चोर हो, चोरेर लगेर जम्मै सम्पत्ति बाहिर लगो भनेर भन्दाखेरि त्यो चोरलाई समाउनु पर्ने कि दुर्गा प्रसाईलाई समाउनु पर्ने, तपाईँहरूलाई समाउनु पर्ने भन्नुहोस् त? अनि चोर त पक्राउने खाएन। हेर्नुहोस् त, पुलिसको आइजिपी के भन्छ, फलानुको केही प्रमाणै छैन भनेर भने। अघि उहाँ अहिले रविलाई 17 ठाउँमा घुमाएको घुमाइ उही आइजिपीले गर्छ। के हो यो? रविजीको विषयमा बहस नगरौँ, के हो यो? अनि म तपाईँहरूसँग यो 1.5 महिना थुनामा बसेँ क्या, कसको लागि बसेँ तपाईँहरूलाई थाहा छ? मेरो लागि होइन। तपाईँहरूको घरमा छोराछोरी छैनन्, तपाईँहरूको घर लिलाम भएर लाँदैछ, तपाईँहरूको परिवार सकियो। ए बाबा कस्तो अचम्म छ भने नि स्वागतजी, बारीका पाटाभरि तपाईँको मखमली फुल्या छ, सयपत्री फुल्या छ, फुल टिपेर माला बनाउने छोरी चेली छैनन्, फुलको माला लगाइदिने छोरो छैन। दसैँको टिको आयो, हेर्नुहोस् त, टिका र जमरा लिएर बाबुआमा रोएर बसेका छन् घरमा। पैसै सबै कुरा हो, बाहिरबाट आएको पैसा पनि कहाँ जान्छ? तिनै मारवाडीकोमा, तिनै मारवाडीकोमा। तपाईँहरू होइन, अघि संविधानको पनि कुरा आयो, म त संविधान जान्दिनँ, म पढ्दिनँ पनि, म नपढेको मान्छे, हिजो पनि म जान्दिनँ। भोलि मैले व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेँ भने ऊ विज्ञ हुनुहुन्छ नि, वकिल साहबहरू हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट छन्, सिए छन्, खोइ हाम्रो खोइ इन्जिनियर हौ, खोइ शिशिर, शिशिरलाई बोलाउँदा मसँग यहाँ एउटा इन्जिनियरै छ रकेट बनाउने।
माथि माथि तल्लो बिल्डिङमा छ।
हो, पानीबाट गाडी कुदाउने इन्जिनियरै लिएर आएको छु मैले, हाइड्रोजन पानीबाट गाडी कुदाउने इन्जिनियर, गाडी बनाउने। अनि पढाइको कुरा आउँछ, स्टेप जम्सले कति पढाएको थियो? वाल्मिकीले कति पढाएको थियो? रामायण लेख्थे, बाटोमा बसेर लुट्थे होइन, के लेखे लेखे भन्थे, रामायण लेख्थे, अनि वाल्मिकी बने। कति पढाएको थियो वाल्मिकीले? वाल्मिकीका पालामा पढाइ थियो, स्कुल थियो? हो, दुर्गा प्रसाई पनि एउटा नपढेकै युनिभर्सिटी हो, बुझ्नुभयो? अब योभन्दा तपाईँहरूलाई के भन्नु, मैले के भन्दैछु भन्दाखेरि कस्तो होला त देशको नेता भनेको? मैले अघि भनिनँ बाबा, यो देशमा +2 भन्दा माथि पढाइ हुँदैन, स्कुल खाली, कलेज खाली। मैले भनेको थियो अब सटरहरू खाली हुन्छन्, अलिक दिनमा बिल्डिङहरू खाली हुन्छन्, अलिक दिनमा ब्याङ्क ढल्छन् भनेको असार मसान्तदेखि पछाडि हेर्नुहोस्, फर्स्टमा त सिद्धार्थ ब्याङ्क ढल्दैछ, एनआइसी एसिया ब्याङ्क त कौडीको भाउमा जाँदैछ, बेच्दैछ अहिले NIC Asia bank. NIC Asia ब्याङ्कको बिक्रीमा अहिले कुरा भइरहेछ। ऊ ल हेर्नुहोस्, यी मान्छेले भनेको हाइड्रोजनबाट गाडी बनाएको होइन, पानीबाट चल्ने। महिनाको 12 लाख रुपियाँ पैसा तलब खाने मान्छे अमेरिकामा आज त्यो छोडेर मलाई साथ दिन आउनु भएको छ। मसँग यहाँ के भन्छन् दादा, दुर्गा प्रसाईको पछाडि छैनन्, प्रचण्डको पनि पछाडि थिएनन्, हो कि होइन? मेरो पनि पछाडि छैनन्, मेरा पछाडि यस्ता यस्ता पिल्लरहरू छन्। ऊ वकिल साहबहरू हुनुहुन्छ होइन, साथ दिने होइन तपाईँ? अनि यहाँ मान्छे जाँचेर हिँडेको छन् क्या, डाक्टरले बिरामी जाँचे स्टेथोस्कोप लगाएको जस्तो। मलाई पर्दैन केही पनि, म एक्लै काफी छु यो देशको लागि, तपाईँहरूलाई जोगाउनलाई एक्लै एक्लै। मलाई तपाईँहरूलाई एउटा कुरो थाहा छ, मैले अघि भन्न, यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईहरुले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको, एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु, तिन। यो सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै जाले माले एमाले बलात्कारी फटा विदेशमा लगेर पैसा राख्ने। मैले अहिले एउटा मेडिकल कलेज आएँ, एउटा युनिभर्सिटी बनाउनु पर्यो, मैले तपाईँलाई भनिदिन्छु सत्य, म भनिवरी गर्ने मान्छे हो। मैले यहाँ पर 120 बिघा जग्गा युनिभर्सिटीको लागि भनेर लिएँ। नेपाल हिन्दू युनिभर्सिटी बनाउनु पर्यो जहाँ डक्टरहरू, अब डक्टर कलेज पनि आयो, डक्टरहरू हुन्छन्, जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म गुरुहरू चाहिन्छ भनेर चाहिँ नि त्यहाँ बटुकहरू पढाउने ठाउँ पनि बनाउनु पर्यो भनेर जग्गा लिएर कम्पनी खोल्न गएको त नेपाल हिन्दू विश्वविद्यालय भनेर दर्ता गर्न गएको त नि भाइ। हिन्दू भन्ने शब्दै ब्ल्याक लिस्टमा हालेको छ, हुँदो रहेछ है। अहिले मैले सर्वोच्चमा मुद्दा हालिरहेको छु र त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बिर्तामोड आउनु हुँदैछ। अब यो पनि आ गरेर बस्नुहोस्, आ गरेर है आउनु हुँदैछ, बुझ्नुभयो कि योगी आदित्यनाथ कि नरेन्द्र मोदी? मैले त भने त मलाई त मेरो प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो लाग्छ भनेर मैले ओपन ठाउँमा भन्ने गरेको छु। मलाई जेसुकै बात भन्नु मलाई मतलब छैन, मलाई नेपाली नागरिक जोगाउनु छ, यो देश जोगाउनु छ। मैले राजा महेन्द्रलाई पनि भनेको थियो, हिजो स्वर्गीय मेरो जिजूलाई 2500 रुपियाँ पैसा स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर सिन्धुलीमारीको लडाइँमा सहयोग गरेको थियो पृथ्वीनारायण शाहलाई। म देश जोगाउनेको सन्तान भनेर पृथ्वीनारायण शाह देश बनाउने, तपाईँ देश बनाउनेको सन्तान हो, सरकार बाटोमा निस्किनुहोस् भनेर मैले पटक पटक राजालाई भन्दाखेरि राजा मेचीको पुलमा आएर कमसेकम उद्घाटन गरिदिएको त्यो दियो हो, त्यो दियो निभेको छैन। अहिले हेर्दै जानुहोस् न, यो अभियान मैले चाल्नुभन्दा अगाडि I love you KP बा भन्थे। मैले यो अभियान चाल्नुभन्दा अगाडि अहिले केपी ओलीले आफू जन्मेको ठाउँमा है, हाम्रो हजुरबाउले आफू जन्मेको आफू हुर्केको ठाउँमा आर्मी राखेर हिँड्नु पर्यो भनेपछि कस्तो छ समृद्ध नेपाल, सुखी नेपाली बनाएको रहेछ। ढुङ्गा मुढा खानु पर्यो, खोइ हामीलाई कसले ढुङ्गा मुढा हान्ने हान्नु त, हामीले कसको के खाइदिएको छ बाबा? नेपालको पैसा नेपालीहरूको लागि गर न। तपाईँलाई म भनौँ, खोइ कागज ल्याउने, त्यो अघि खोइ कागज ल्याउनु, यहाँ हेर्नुहोस्। केपी ओलीले अस्ति के भन्दै थियो भने नेपाली महिलाहरू 40,000 महिला त वार्ड अध्यक्ष उपाध्यक्ष भएछन् अरे क्या, 40,000 महिला। यहाँभन्दा समृद्ध के हुन्छ? व्यवस्था बदलेपछि अवस्था बदलियो अरे। 40,000 महिला चाहिँ एमालेमा राजनीति गर्दा रहेछन् क्या, वार्ड अध्यक्ष त्यो के उ भएछन्। त्यही भने त म उहाँलाई के भन्छु भनेदेखि नि 4 लाख महिला त आज खाडीका मुलुकमा कोठाभित्र बसेर एउटा अन्धकारमा जीवन बिताउन बाध्य छन्। बम्बईका कोठीबाट आँखाबाट आँसु निकालेर नेपालतिर फर्केको चेलीको नेपाल छ। त्यो कुरा चाहिँ उनलाई थाहा रहन्छ, उनको पार्टीमा लाग्ने मान्छे मात्रै अरे। हेर्नुहोस् त समृद्ध नेपाल देखेको। पर दमकको टावरको कुरा गरौँ न, हेर्नुहोस् त त्यो टावर नाटक। एक रेल मान्छे देशमा एक रेल छैनन् चढ्ने, सबै यहाँ हेर्नु न सभामा आएको मान्छे तपाईँहरू 60%लाई त डिप्रेसन, प्रेसर, सुगर भन्दा छैन, छ भन्नुहोस् त। अब यस्तो शरीर हिँडेर कहाँ जाने हो? रेलको परिकल्पना गरेको छ। रेलको कुरा गर्ने हो भने तपाईँहरूलाई म भनौँ, सालको 6 अरब बजेट छुट्याएको छ कार्यकर्तालाई खुवाउनलाई। त्यो रेल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानलाई दुईवटा ट्र्याक मात्रै ओछ्याउनलाई 22 खर्ब चाहिँदो रहेछ। यो खालको बजेट जुन छुट्याएको छ नि, यसले 240 वर्ष लाग्ने रहेछ रेल बन्न, 240 वर्ष। अनि समृद्ध नेपाल, सुखी नेपाली। अनि उसमा बोलाएर कोही यहाँ बौलाएर हिँडेका छन्, कम्बोडियाको कुरा गर्छन् भन्छन्, कोही कहाँको कुरा गर्छन्। ल ठिक छ, कम्बोडियाको कुरामा तपाईँ गलत होइन हजुरबुवा, तर अर्को कम्बोडियामा लगानी गर्ने खड्ग प्रसाद ओली खोजिदिनुहोस् न हजुरबुवा, तपाईँ खोजिदिनुहोस्, खोजिदिनुहोस्। र 1947मा होइन जापानमा बम झरेको हिरोसिमा र नागासाकीमा 1947मा हिरोसिमा र नागासाकीमा एउटा बम खस्यो नि, त्यो बमले जापानमा परिवर्तन भयो क्या। भर्खर एउटा कम्बोडियन बम खसेको छ नेपालमा, त्यसले यो व्यवस्था परिवर्तन गर्छ।